मिति विक्रम सम्वत 2078 माघ 19 गते। गोरखापत्र ज्ञानसागरमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरूमा यहाँलाई स्वागत छ। यी प्रश्नोत्तरहरू विभिन्न क्षेत्रको समसामयिक विषयमा आधारित रहेको हुनाले तपाईहरुको जुनसुकै लोकसेवाको तयारीको लागि अति महत्त्वपूर्ण हुन्छ। यदि तपाई शिक्षक सेवा, विभिन्न संस्थान र विभिन्न प्रदेशको तयारी गरिरहनु भएको छ भने पनि यस भिडियो तपाईहरुको लागि अति महत्त्वपूर्ण हुनेछ। साथै आज गोरखापत्र ज्ञानसागरमा सोधेका वस्तुगत प्रश्नोत्तरहरू 2078 को जनगणना साथै विभिन्न नयाँ समसामयिक विषयमा आधारित रहेको हुनाले यो भिडियो तपाईहरुको लागि अति महत्त्वपूर्ण छ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला र यसमा भएको महत्त्वपूर्ण प्रश्नहरू र बुँदाहरूलाई तपाईले आफ्नो नोटमा टिपेर पनि राख्न सक्नुहुनेछ, जुन तपाईको लोकसेवाको तयारीको लागि अति महत्त्वपूर्ण छ। र च्यानलमा आज नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला। तपाईले यस्ता विभिन्न लोकसेवाको तयारी सम्बन्धी भिडियोहरू, गोरखापत्र ज्ञानसागर तथा विभिन्न रोजगारी सम्बन्धी भिडियोहरू यस युट्युब च्यानलबाट मिलिरहनेछन्। आउनुहोस्, ढिला नगरी आजको गोरखापत्र ज्ञानसागर सुरु गरौँ। र आजको पहिलो प्रश्न रहेको छ, राष्ट्रिय जनगणना 2078 को प्रारम्भिक नतिजा अनुसार नेपालको जनसङ्ख्या कति पुगेको छ? 2,91,92,480। राष्ट्रिय जनगणना 2078 को प्रारम्भिक नतिजा अनुसार नेपालको जनसङ्ख्या 2,91,92,480 रहेको छ। साथै यस प्रश्नमा अन्य अति महत्त्वपूर्ण बुँदाहरू पनि रहेको छ। यहाँ तपाईहरुलाई अति महत्त्वपूर्ण बुँदाहरू म पनि हेरिदिनेछु। 2068 सालको जनगणना भन्दा 2078 को जनगणना कुल जनसङ्ख्या 10.18% ले बढेको छ। यो पनि अति महत्त्वपूर्ण बुँदा रहेको छ। साथै यहाँ अर्को पनि अति महत्त्वपूर्ण बुँदा रहेको छ। 2078 को जनगणना अनुसार जनसङ्ख्या वृद्धि दर 0.93% रहेको छ। सरदर वार्षिक जनसङ्ख्या वृद्धि दर 0.93% रहेको छ। यही जनगणना 2078 को संक्षिप्त झलकहरूमा कुल जनसङ्ख्या दिएको छ, जसमा पुरुषको जनसङ्ख्या कुल जनसङ्ख्याको 48.96% छ भने महिलाको जनसङ्ख्या 51.04% रहेको छ। यहाँ जनसङ्ख्या वृद्धि दर 0.93% रहेको छ। सहरी जनसङ्ख्या 66.08%, ग्रामीण जनसङ्ख्या 33.92% र जनघनत्व 198 प्रति वर्ग किलोमिटर रहेको छ। प्रति वर्ग किलोमिटरमा जम्मा 198 जना भौगोलिक रूपमा बसोबास गर्नुहुँदो रहेछ नेपालमा 2078 को विवरण अनुसार। र जम्मा घर सङ्ख्या रहेको छ 56,43,945। अन्य अति महत्त्वपूर्ण अन्य बुँदाहरू पनि रहेको छ। सबैभन्दा बढी जनसङ्ख्या भएको प्रदेश मधेस प्रदेश, सबैभन्दा कम जनसङ्ख्या भएको प्रदेश कर्णाली प्रदेश, सबैभन्दा बढी जनसङ्ख्या भएको जिल्ला काठमाडौँ, सबैभन्दा कम जनसङ्ख्या भएको जिल्ला मनाङ। अन्य अति महत्त्वपूर्ण अन्य बुँदाहरू पनि रहेको छ। सबैभन्दा बढी जनसङ्ख्या भएको प्रदेश मधेस प्रदेश, सबैभन्दा कम जनसङ्ख्या भएको प्रदेश कर्णाली प्रदेश, सबैभन्दा बढी जनसङ्ख्या भएको जिल्ला काठमाडौँ, सबैभन्दा कम जनसङ्ख्या भएको जिल्ला मनाङ। साथै सबैभन्दा धेरै जनसङ्ख्या भएका प्रमुख 5 जिल्ला क्रमशः काठमाडौँ, मोरङ, रूपन्देही, झापा र सुनसरी। सबैभन्दा कम जनसङ्ख्या भएका 5 जिल्ला क्रमशः मनाङ, मुस्ताङ, डोल्पा र सुवारा हुम्ला। सबैभन्दा बढी जनसङ्ख्या वृद्धि दर रहेको जिल्ला भक्तपुर। जनसङ्ख्या वृद्धि दर नेगेटिभ रहेको जिल्ला सङ्ख्या 32। नगरपालिकाको आधारमा सबैभन्दा बढी जनसङ्ख्या भएको महानगरपालिका काठमाडौँ महानगरपालिका। नगरपालिकाको आधारमा सबैभन्दा कम जनसङ्ख्या भएको नगरपालिका डोल्पाको ठुलीभेरी।
गाउँपालिकागत हिसाबले सबैभन्दा बढी जनसङ्ख्या भएको गाउँपालिका बैजनाथ गाउँपालिका बाँके। गाउँपालिकागत हिसाबले सबैभन्दा कम जनसङ्ख्या भएको गाउँपालिका मनाङको नर्पाभूमि गाउँपालिका। अब जाउँ प्रश्न नम्बर 2 मा। प्रश्न यस्तो छ, अन्तर्राष्ट्रिय भन्सार दिवस कहिले मनाइन्छ? जनवरी 26। अन्तर्राष्ट्रिय भन्सार दिवस जनवरी 26 मा मनाइन्छ। प्रश्न नम्बर 3 मा रहेको छ, अमेरिकाका 5 राज्यमा हालै आएको ठुलो हिम आँधी कुन हो? बम साइक्लोन। सन् 2022 जनवरीमा अमेरिकाका 5 राज्यमा हालै आएको ठुलो हिमादी बम साइक्लोन हो। प्रश्न नम्बर 4 मा रहेको छ, संयुक्त राष्ट्र सङ्घीय बाल कोषको नोबल पुरस्कार कहिले प्राप्त गरेको हो? सन् 1965। संयुक्त राष्ट्र सङ्घीय बाल कोषको नोबल पुरस्कार सन् 1965 मा प्राप्त गरेको। प्रश्न नम्बर 5 मा रहेको छ, विश्व मानचित्रमा नेपालको जस्तो आकृति भएको देश कुन हो? पोर्चुगल। विश्वको मानचित्रमा नेपालको जस्तो आकृति भएको देश पोर्चुगल हो। प्रश्न नम्बर 6 मा रहेको छ, देश र महादेशको नाम एउटै भएको देश कुन हो? अस्ट्रेलिया। देश र महादेशको नाम एउटै भएको देश अस्ट्रेलिया हो। प्रश्न नम्बर 7 मा रहेको छ, नेपालको चीनसँग दौत्य सम्बन्ध कहिले कायम भएको हो? सन् 1955 अगस्त 1। नेपालको चीनसँग दौत्य सम्बन्ध सन् 1955 अगस्त 1 मा कायम भएको हो। प्रश्न नम्बर 8 मा रहेको छ, प्रशासनमा एक्स र वाई को सिद्धान्त केसँग सम्बन्धित छ? उत्प्रेरणा। प्रशासनमा एक्स र वाई को सिद्धान्त उत्प्रेरणासँग सम्बन्धित छ। प्रश्न नम्बर 9 मा रहेको छ, गोसवारा हुलाकको पुरानो नाम के हो? नेपाल हुलाकघर। गोसवारा हुलाकको पुरानो नाम नेपाल हुलाकघर हो। प्रश्न नम्बर 10 मा रहेको छ, भित्ते पात्रोको प्रचलन कुन देशबाट सुरु भएको हो? इजिप्ट। भित्ते पात्रोको प्रचलन इजिप्ट देशबाट सुरु भएको हो। प्रश्न नम्बर 11 मा रहेको छ, चाल शक्तिलाई विद्युत शक्तिमा परिवर्तन गर्ने यन्त्र कुन हो? डायनामो। चाल शक्तिलाई विद्युत शक्तिमा परिवर्तन गर्ने यन्त्र डायनामो हो। प्रश्न नम्बर 12 मा रहेको छ, विद्युत शक्तिलाई चाल शक्तिमा परिवर्तन गर्ने यन्त्र कुन हो? मोटर। विद्युत शक्तिलाई चाल शक्तिमा परिवर्तन गर्ने यन्त्र मोटर हो। प्रश्न नम्बर 13 मा रहेको छ, मिस इको नेपाल 2022 को उपाधि जित्ने युवती को हुन्? Sophia Bhujel. Miss Eco Nepal 2022 को उपाधि जित्ने युवती सोफिया भुजेल हुन्। प्रश्न नम्बर 14 मा रहेको छ, नेपाल बाहिर बनेको पहिलो नेपाली चलचित्र कुन हो? सत्य हरिश्चन्द्र। नेपाल बाहिर बनेको पहिलो नेपाली चलचित्र सत्य हरिश्चन्द्र हो। यो नेपाली भाषाको पहिलो चलचित्र पनि हो। प्रश्न नम्बर 15 मा रहेको छ, नेपालको प्रामाणिक समय कुन हिमाललाई आधार मानेर कायम गरिएको छ? गौरीशङ्कर। नेपालको प्रामाणिक समय गौरीशङ्कर हिमाललाई आधार मानेर कायम गरिएको छ। यहाँ अर्को महत्त्वपूर्ण बुँदा पनि रहेको छ, नेपालको समय ग्रिनविचको समयभन्दा 5 घण्टा 45 मिनट छिटो रहेको छ। प्रश्न नम्बर 16 र आजको अन्तिम प्रश्नमा रहेको छ, ट्रान्सप्यारेन्सी इन्टरनेसनलले सन् 2022 जनवरी 25 मा प्रकाशित गरेको भ्रष्टाचार सम्बन्धी प्रतिवेदन अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? 117औँ स्थानमा रहेको छ। ट्रान्सपेरेन्सी इन्टरनेसनलले सन् 2022 जनवरी 25 मा प्रकाशित गरेको भ्रष्टाचार सम्बन्धी प्रतिवेदन अनुसार नेपाल 117औँ स्थानमा रहेको छ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद र च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथमा रहेको घन्टी बजाउन नबिर्सिनु होला। हस्त धन्यवाद, नमस्कार।